श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्री मातृ पितृ गुरु चरण कमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। धर्म रक्षा च्यानल हेरिरहने समस्त भागवतानुरागी भागवतजनहरूमा राधे राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। आदरणीय भागवतजनहरू, आदरणीय भक्तजनहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको 20औं भाग भगवानका अमृतमय कथा, पावनमय कथा लिएर यसै धर्म रक्षा युट्युब च्यानलमा उपस्थित भएको छु। आजको जुन सत्सङ्ग रहेको छ, आजको पावन एकादशीको जो प्रसङ्गहरू रहेका छन्, हामीले सबै प्रकारका एकादशीको महिमाहरू श्रवण गर्दै गर्दै आएर अब भाद्र महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ, त्यसको महत्त्व के हो, कुन भगवानको आराधना गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, त्यसको बारेमा केही सत्सङ्ग गर्नेछु। भाद्र महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ भनेर युधिष्ठिर महाराजजीले भगवान श्रीकृष्णचन्द्र समक्ष प्रश्न राख्नुभएको थियो र युधिष्ठिर महाराजजीको जुन प्रश्नको समाधान स्वयं भगवान श्रीकृष्णचन्द्र परमात्माले गर्नुभएको छ। र भगवानले आज्ञा गरिबक्स्यो, राजन, भाद्र महिनाको शुक्ल पक्षमा हरिपरिवर्तिनी नाम गरेको एकादशी पर्छ। यस एकादशीको नाम अरू पनि रहेको छ, जसमध्येमा यस एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ। यो जयन्ती एकादशी पनि हो, वामन एकादशी पनि भनिन्छ। त्यसैले यो अत्यन्तै पावन एकादशी रहेको छ र हरिपरिवर्तिनी नाम गरेको एकादशी भनेर भनिन्छ भनेर भगवान परमात्मा श्रीकृष्णचन्द्र परमात्माले आज्ञा गरिसकेपछि युधिष्ठिर महाराजले सोध्नु, प्रभु कसरी हरिपरिवर्तिनी नाम रहेको छ, म यसको समाधान मेरो प्रश्नको उत्तर दिइबक्सियोस्। साथसाथै हरिशयनीको महत्त्व के हो, यो मलाई वर्णन गरिदिनुहोस् भने राजा युधिष्ठिरले जब प्रश्न गर्नुभयो, तत्पश्चात भगवान श्रीकृष्णचन्द्र परमात्मा नारायण युधिष्ठिरको प्रश्नको समाधान गर्न लाग्नुभएको छ। त्यसै गरी हरिपरिवर्तिनी एकादशी कसरी परेको छ भनेदेखि भगवान सर्वेश्वर सर्वात्मा परमेश्वर परमात्मा प्रभु 4 महिना जुन शयन गरिबक्सिन्छ, आषाढ शुक्ल एकादशी जसलाई हरिशयनी एकादशी भनिन्छ। यसै एकादशीको दिनमा मेरो गोविन्द भगवान परमात्मा नारायण शयन गरिबक्सिन्छ क्षीर सागरमा शेषनागको शय्यामाथि भने अब शयनको अवस्थाकै बिचमा जुन भगवान परमात्मा नारायण कोल्टो फेरिबक्सिन्छ र परिवर्तित भइबक्सिन्छ, त्यही कारणले गर्दाखेरिमा भाद्र महिनाको शुक्ल पक्षको एकादशीको नाम हरिपरिवर्तिनी भनेर रहेको छ राजन। त्यति भन्दाखेरिमा युधिष्ठिरले फेरि प्रश्न गर्नुभयो, प्रभु तपाईँ कसरी शयन गर्नुहुन्छ अनि कोल्टो फेर्नुहुन्छ? त्यसै गरी तपाईँले बलिको राजाको दरबारमा बास बस्नुहुन्छ, बलिलाई बाँध्नुहुन्छ, वामन रूपमा अवतरित हुनुभयो, वामन रूपमा अवतरित भएर के कस्ता लीला गर्नुभयो, चतुर्मासको व्रतको विधि भन्नुभयो, यो चतुर्मासको व्रतको विधि के हो, निन्द्रित अवस्थाका बिचमा मनुष्यले के कस्ताहरू कर्म गर्छन्, हजुर शयन गर्नुभएको बेलामा मनुष्यले गरेको जुन कर्मको फल तिनीहरूलाई कसरी प्राप्त हुन्छ, त्यसको बारेमा मलाई केही श्रवण गर्ने इच्छा रहेको छ प्रभु, कृपा गरेर वर्णन गरी बक्सोस् भनेर जब युधिष्ठिर नाम गरेका राजर्षिले भगवान श्री कृष्णचन्द्र समक्ष भनिबक्स्यो, तब राजा युधिष्ठिरलाई लक्षित पार्दै मेरो गोविन्द भगवानले एउटा कथा ल्याएर श्रवण गराउनु भएको छ। जुन कथा श्रवण गर्दाखेरिमा हाम्रा सम्पूर्ण पापहरू नष्ट हुन्छ। यो चतुर्मास व्रत बस्नुभएका जुन व्यक्तिहरूले पालन गर्नुपर्ने हो, जसमध्येमा हरिशयनी एकादशीबाट जुन प्रारम्भ भएको जुन चतुर्मास व्रत हो, हरिबोधिनी नाम गरेको एकादशी व्रतमा चाहिँ चल्ने गर्छ। यो 4 महिना रहन्छ र चतुर्मास व्रत बस्नुभएका व्रतले जुन 4 चिजहरूलाई जुन त्याग्ने भनिएको छ, श्रावण महिनामा गएर साग नखाने, भाद्रो महिनामा दही नखाने, असोज महिनामा दुध नखाने र कार्तिक महिनामा गएर दाल नखाने र जुन जुन पदार्थ हामीले छोडेका छौँ त्यही त्यही पदार्थहरू त्यसै मासमा त्यसै एकादशीको दिनमा दान दिनाले ठुलो पुण्य प्राप्त हुने गर्दछ। त्रेतायुगको बिचमा बलि नाम गरेका दैत्य थिए। यी बलि अत्यन्त नै पराक्रमी थियो र यी बलि मेरो भक्त पनि थियो। हे राजन, कथा श्रवण गर्नुहोस्। विविध प्रकारले विविध मन्त्रद्वारा मेरो पूजा अर्चना गर्दथ्यो, ब्राह्मणहरूको पूजा अर्चना गर्दथ्यो, ठुल्ठुला यज्ञहरूको चाहिँ आयोजना गर्दथ्यो र स्वर्गका राजा भएका इन्द्रसँग भने द्वेष गर्दथ्यो, मलाई प्रफुल्लित तुल्याउँदथ्यो। इन्द्रसँग द्वेष रहेको थियो। इन्द्रलोक तथा सम्पूर्ण देवताहरूलाई उसले आफ्नो वशमा पारेको थियो। एक दिन देवगुरु बृहस्पति सहित इन्द्रादि देवताहरू मिलेर वेद मन्त्रद्वारा मेरो स्तुति गरे, मेरो प्रार्थना गरे अनि म प्रफुल्लित भएँ र भने, हे देवताहरू, किन आज तपाईँहरू दुखित भएर मेरो स्तुति गरिरहनु भएको छ भनेर मैले सोद्धाखेरिमा देवताहरूले भन्दा, प्रभु, बलि नाम गरेको दैत्यद्वारा हामी पीडित रहेका छौँ, दुखित रहेका छौँ, त्यसबाट चाहिँ हामीलाई पार लगाउनु पर्यो परमात्मा भनेर सकल देवताहरूले प्रार्थना गरिसकेपछि मैले प्रफुल्लित भएर देवताहरूको मनोकामना पूर्ण गर्नको निमित्त नै समयको पर्खाइमा बस्नुहोस्, अवश्य तपाईँहरूको मनोकामना पूर्ण हुन्छ भन्ने जुन आश्वासन, जुन वचन दिएको थिएँ, त्यही वचन अनुसार कश्यप नाम गरेका जुन प्रजापतिकी पत्नी अदितिको गर्भबाट म प्राकट्य भएँ, अवतार धारण गरेँ। जो मेरो पाँचौँ अवतार हो, यो पाँचौँ अवतारलाई वामन अवतार भनिन्छ। वामन अवतार मैले यसरी धारण गरेको थिएँ राजन। वामन अवतार धारण गरिसकेपछि अदितिको घरमा म दिन प्रतिदिन बढ्दै गएँ, ठुलो भएँ र हाम्रो जुन हिन्दू धर्म अनुसार जो संस्कारहरू जुन हुने गर्छन्, मेरो पनि संस्कार अदिति माता र कश्यप नाम गरेका प्रजापतिले गर्नुभयो, जसमध्येमा एउटा संस्कार हो उपनयन संस्कार। उपनयन संस्कारहरू भइसकेपछि मन्त्र दीक्षा ग्रहण गरिसकेपछि अनि देशान्तर जाने क्रमहरू हुने गर्छन्। म त्यसै क्रमअनुसार बलि नाम गरेका राजर्षिले यज्ञ गर्नुभएको भृगु कक्षमा गए। त्यस ठाउँमा बलिले यज्ञ गरिरहेका थिए। बलिको यज्ञमा म पुगेँ। मेरो तेजस्वी रूपले राजा बलिलाई अत्यन्त नै आकर्षित गर्यो अनि बलिले मेरो स्वागत गर्यो। कस्तो प्रकारले स्वागत गर्यो भनेदेखि, स्वागतम ते नमस्तुभ्यं ब्रह्मान् किं करवामते ब्रह्मर्षीणां तप साक्षान् मन्ये त्वर्यवपुरधरम् अद्य न पितर तृप्तः अद्य न पावितं कुलम् अद्य स्विष्टक्रतुरयं यद्गृहान् आगतो भवान्। यद्गृहान् हाम्रो घरमा हजुरको जुन आगमन भएको छ, तपाईको आगमनले जो आउनुभयो तपाईलाई मेरो कोटि कोटि प्रणाम रहेको छ। भन्नुहोस् अब म के सेवा गरौँ भनेर जब बलिले भनिसकेपछि भगवान परमात्माले चाहिँ बलि समक्ष भन्नुभयो, हे बलि, म कुनै चिज लिनको निमित्त आएको छैन, म त घुम्दै घुम्दै आएको थिएँ, तिम्रो यज्ञ भइरहेको छ, यज्ञ भएको ठाउँमा यज्ञ पुरुष भगवानको दर्शन गरौँ भनेर आएको हुँ। बलिले अनुरोध गरे, प्रभु हजुर आउनुभयो, म खुसी भएँ, मेरो पितृहरूको तरणतारण भयो, मेरो पवित्र कुल पनि पवित्र भयो, म पनि पवित्र भएँ, अब तपाईँको सेवा केही न केही प्रकारले म गर्न चाहन्छु, के गरौँ भन्दाखेरिमा गोविन्द भगवान परमात्माले वामन रूपधारी ब्रह्मचारीको रूपमा रहनुभएका बलिसित 3 पाउ भूमिको याचना गर्नुभयो। 3 पाउ भूमि माग्दाखेरिमा बलि आश्चर्यचकित पर्छन्। शुक्राचार्यले ध्यान लगाएर हेरे, यिनी त परमात्मा विष्णु रहेछन्, बलिलाई 3 पाउ जमिन दिने इच्छा नगर भनेर सम्झाउनु भयो। बलिले मानेनन्। भगवानले सङ्कल्पित तुलाउनु भयो। सङ्कल्प गरिसकेपछि बलिले हारे, भगवानले परमात्माले जित्नुभयो र 3 पाउ जमिन नाप्नको निमित्त आफ्नो त्रिविक्रम रूपलाई हरिले बढाउनु भयो। जुन प्रकारले भूलोकमा पद पाउ राख्नुभएको छ, भूरलोकमा गएर आफ्ना जङ्घाहरू राखे, त्यस्तै प्रकारले स्वर्लोकमा गएर कम्मर भयो, महरलोकमा पेट, जनलोकमा गएर हृदय, यमलोकमा गएर भगवानको कण्ठ स्थापना गरियो र सत्यलोकमा गएर मुख रह्यो, त्यसभन्दा माथि गएर मस्तकहरू स्थापना गरी सूर्य, चन्द्रमा, अग्नि, वायु, त्यसै गरी ब्राह्मणहरू, देवताहरू सबैलाई साक्षी राखेर भगवान परमात्माले एक पदद्वारा पृथ्वीका सबै सातै लोकहरू जो नाप्नु भएको छ भने अर्को पदद्वारा स्वर्गका जुन 7 लोकहरू नापिदिनु भयो। तेस्रो पाउ राख्ने स्थानहरू भएनन्। तत्पश्चात बलिलाई भगवान परमात्माले वरुण पासद्वारा चाहिँ बाँध्नुभयो र उसले तिमीले गरेको जुन वचनबद्धता पूर्ण गर्न सकेनौ, मैले तिमीलाई वरुण पासले बाने, अब के गर्छौ बलि भन्दाखेरिमा बलिले सोचे मेरो सर्वस्व अर्पण परमात्मामा हजुरलाई गर्छु, मेरो बाँकी भनेको अहिले जो शिर रहेको छ शिरमा आफ्नो पाउ राख्नुहोस् र आफ्नो मेरो 3 पाउ वचन अथवा हजुरको तेस्रो पाउ राख्ने स्थान यहीँबाट पूर्ण हुन्छ भनेर बलिले शिर प्रदान गरे। भगवान गोविन्दले बलिको शिरमा शिर राख्नुभयो र 3 पाउ पूर्ण भए। त्यसपछि बलिको जुन भक्तिद्वारा भगवान खुसी भन्नुहुन्छ, बलि तिम्रा इच्छाहरू पूर्ण भएको हुन्छ, के चाहन्छौ भन्दाखेरि प्रभु म हजुरको साथमा सदा सर्वदा रहन पाऊँ, मैले मेरा यी चर्मचक्षुहरूले हजुरको दर्शन गर्न पाइरहँ, यो कृपा गर्नुहोस् भने। त्यसपछि गएर भगवान्ले पाताल लोकमा सदैव तिम्रो नजिकै बस्नेछु भनी जुन वचन दिनुभएको थियो। यिनै विरोचनका पुत्र बलिले भाद्र शुक्ल एकादशीको दिन, जसलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ, यिनै एकादशीको दिनमा गएर चाहिँ भगवान त्रिविक्रम प्रभु वामन प्रभुको चाहिँ प्रतिमाहरू स्थापना गर्नुभएको थियो। त्यसैले बलिको दरबारमा मेरो गोविन्द भगवान 4 महिना निवास गर्नुहुन्छ, प्रतिमाको रूपमा सधैँभरि हुनुहुन्छ र 4 महिना भने जो भगवान पाताल लोकमा राज गर्नुभएको छ। यो प्रसङ्ग र अर्को प्रसङ्ग रहेको छ भगवान परमात्मा नारायण जुन क्षीर सागरमा जुन शयन गर्नुभएको छ, हरिशयनी एकादशीको दिनमा भगवानले क्षीर सागरमा शयन गर्नुभएको हो र हरिपरिवर्तिनी नाम गरेको एकादशीको दिनमा, जयन्ती नाम गरेको एकादशीकै दिनमा, वामन नाम गरेको एकादशीको दिनमा भगवान परमात्माले कोल्टो फेरि बक्सिन्छ। यसै कारणले गर्दाखेरिमा यो हरिपरिवर्तिनी भनेर यसको नाम रहेको छ। यस दिन व्रत गर्दाखेरिमा, पूजा गर्दाखेरिमा, विशेष गरेर चतुर्मासभित्र पर्ने भएको कारणले गर्दाखेरिमा दही दान गर्दाखेरिमा धेरै ठुलो पापबाट पनि मुक्ति हुन सकिन्छ। चतुर्मासको व्रतभित्र एकादशीको व्रत पर्दछन्। यस व्रतलाई श्रवण गर्दाखेरिमा, कथा सुन्दाखेरिमा, महात्म्य श्रवण गर्दाखेरिमा हामीले ठुल्ठुला गरेका जुन यज्ञहरूको पुण्य जो हामीलाई प्राप्त हुने गर्छ। राम्रा अगन्ती प्रकारका जुन पापहरू छन् जसको गणना गर्न सकिँदैन, त्यो गणना गर्नै नसकिने जुन पाप भए तापनि सबै नष्ट भएर जान्छन्। त्यो कृपा परमात्मा हरिले वर्षाउनुहुनेछ। हरिको कृपा हामीलाई रहनेछ।
त्यसैले व्रतहरूमा उत्तम व्रत भनेको एकादशी व्रत हो। यो एकादशीको ठुलो महत्त्व रहेको छ, ठुलो महिमा रहेको छ। जसले एकादशीको दिनमा भगवान हरिको उपासना गर्छन्, भगवान हरिको नाम सङ्कीर्तन गर्छन्, भगवान हरिको नामको जप गर्छन् भने अवश्य पनि तिनीहरू भवसागरबाट तरेर जान्छन्, यसमा कुनै प्रकारको शङ्का रहेको छैन। त्यसै कारणले गर्दाखेरिमा आदरणीय भक्तवृन्दहरू, हजुरहरू समक्ष मैले यस्तै प्रकारले प्रत्येक महिनामा पर्ने दुईटा जुन एकादशी, एउटा शुक्ल पक्षमा एउटा कृष्ण पक्षमा जो पर्छ, कृष्ण पक्ष र शुक्ल पक्ष दुवै एकादशीहरूको चरितार्थ गर्दै संक्षिप्त रूपमा भावार्थ रूपमा यो ज्ञानामृत हजुरहरूलाई पिलाउँदै आएको छु। यहाँहरूलाई कस्तो लाग्छ सुझावहरू गर्नुहोला। साथसाथै हाम्रो यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्ने कामना गर्दै अहिलेको लागि बाब रूपी सरस्वतीलाई विश्राम दिन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।